हेलो गाइज, आज चाहिँ मेरो अन्तिम दिन हुनसक्छ सायद। आजबाट यो मेरो उस पनि सिद्धिन्छ, खानेपानीको पाइपलाइन आर्मी क्याम्पसम्म भनेको यहीँ हो। सो त्यसैले अनि यहाँ चाहिँ नास्ता पनि लिएर आएर दुःख गरिदिनु भयो भाउजूले। सो गाइज, म चाहिँ नास्ता खाइसकेँ होइन। आर्मी क्याम्प चाहिँ यही हो। अनि यहाँ बिरुवाहरू पनि यस्तो दामी गरेर बनाएको छ होइन आर्मीहरूले। अनि यहाँ चाहिँ वृक्षारोपण गर्छन् क्या आर्मी क्याम्प चाहिँ है। यो बिजुलीको लाइटको पोलसम्म गाडी चाहिँ यहाँ त्यो सिद्धिन्छ। अनि फेरि उता 100 लगभग 200 मिटर जति अर्को ठाउँमा खन्न छ। अनि त्यहाँ खनेर आज काम भ्याइन्छ होला। अनि म फेरि भोलिबाट केराबारी पाइपलाइन खन्न जान्छु, हेर्दै गर्नु होला। सो अब चाहिँ लगभग 25 मिटर जति होला खन्नलाई। अनि आर्मी क्याम्पमा यो चाहिँ एक बिरुवा इपिलिपीको बुटो यो, अनि छोटा है। अनि पुरै वृक्षारोपणको लागि बहुत दुःख गर्नुहुन्छ उहाँहरूले होइन, किनकि नेपाली सैनिक खटाएकै यसैको लागि हुन्छ प्रायः। जनयुद्ध त छैन नेपालमा अहिले, अनि काम पनि छैन। त्यसै कारणले कृपया भिडियो हेर्दै गर्नुहोला अनि सब्सक्राइब पनि गरिदिनु होला जेसी भ्लग सागरलाई। सो गाइज, म चाहिँ आज चाँडै फर्केको होइन। म उतातिर अब अर्को ठुलो बकेट जोडेर अनि मैले यहाँ काम छोडेँ। अनि ठुलो बकेट जोडेर अनि म यतातिर आउन लाग्छु। त्यसै कारणले यता चाहिँ अलिकति सजिलै छ खन्नलाई, केराबारीतिर यो उसतिर चाहिँ। यतातिर त पुरिसकेको रहेछ फेरि कहाँसम्म हाल्यो। अनि त्यही गर्नको लागि अनि हामीले अब गएर म ठुलो बकेट जोड्छु। ठुलो बकेट जोडेर अनि फेरि बोरिङ लाइन खनेर आज चाहिँ भ्याउन सक्छु होला सायद। हेरिदिनु होला कृपया मेरो भिडियो, अनि लाइक सब्सक्राइब पनि गरिदिनु, सेयर पनि गरिदिनु होला। फेरि अस्ति मैले भनिसकेको थिएँ, जनचेतनाको लागि आगो कृपया नलाइदिनु होला यतिखेर, धेरै नै डर भएको कारणले होइन। अनि यहाँ पनि आगो लागेको रहेछ, यस्तो नै अस्ति पनि यस्तै आगोको कारणले गर्दा सर्दै सर्दै उहाँसम्म पुग्यो। आफ्नो शरीरको ज्यान जोखिम नभओस् भन्दछु म चाहिँ। जस्ट हेरिदिनु होला, यो चाहिँ केराबारी। म चाहिँ भोलि छाडी पर्सि फेरि यही केराबारीमा खन्न आउँछु। अनि सायद भयो भने केराबारीमा पनि खन्न छ। यस्तो छ खन्नलाई, पुरै नजिक नजिक घरै घर छ, एकदम खन्न गाह्रो हुने ठाउँ छ। अनि यहाँ चाहिँ मान्छे हो खास गरी लगाउन पर्ने। अनि बर्दियाको यो सबै खन्ने ठाउँ हो होइन। अनि यहाँ चाहिँ बर्दियाबाट मान्छे आउने भनेको, अनि अब के भयो, अब उनीहरूको कारण अनि आउन सकेनन्। अनि जेसिबीले बाध्यताले खन्न परिरहेको छ। अनि त्यसै कारणले गर्दा एकदम गाह्रो हुन्छ क्या यो खानेपानीको लाइन खन्न चाहिँ, सकिँदै सकिँदैन। यस्तो ढुङ्गाहरू छ हेर्नुहोस्, यो सबै खन्ने हो यो खानेपानीको। अनि म त सक्दिनँ भनेको, अब खनिदिनु कि खनिदिनु भने अब बाध्यताले खन्न पर्ने होला सक्छ सायद। अनि त्यही पनि खन्ने भए पनि अब म चाहिँ 4-5 दिन चाहिँ हराउँछु अर्को काममा, अनि अब ठुलो बकेटको काम गर्छु, अनि त्यतातिर देखाउने छु फेरि। एकदम बाइक दुर्घटना हुने बाटो है यो चाहिँ। अनि हजुरको बाइकको चाहिँ एकदम दुर्घटना हुने ठाउँ हो। गाइस, अब चाहिँ हामी चाहिँ बकेट जोड्न, यो सानो बकेट छ होइन, अनि यो बकेट जोड्न गइरहेछौँ। अनि अब भर्खर सिकारुलाई गियर हानेरै मागेको मार्छ है यो मान्छेले गियर। यहाँ। अब चाहिँ हामी चाहिँ सानो बकेट खोलेर अनि यहाँ आइसक्नु भएको छ होइन। अनि अब ठुलो बकेट जोड्छौँ होइन होला। अब चाहिँ खोल्न सुरु भइसक्यो। भोलि छाडी पर्सि पनि केराबारीमा खन्न जाने यो ठुलै बकेटले। 2 नम्बर खनेर राखेको छ 1000 मिटर ठुलै बकेटले हो।
भाइ बसन्तले यसले खन्नुहोस् अङ्कल भनेको थियो बिहान।
होइन, यसरी झ्याउ हुन्छ कि?
यसले खनेर हुन्न अरे। त्यो भएर त्यो बकेटले खन्नु पर्यो।
हामीले के जान्नु
फेरि अब अङ्कलले भनेन भन्दैन भनेर मैले अरूलाई बोलाएको।
यसको साइज सानो,
त्यो पाइपले पनि मिल्दैन भनेर।
हामी चाहिँ हेर्नु होला, बकेट जोड्दैछ होइन। अनि रात पर्न लागिसक्यो, साँझ भइसक्यो। अनि सिम। हेर्नु होला। लौ नट हाल। सिम छैन नि त यहाँ। होइन। अनि यहाँ नयाँ लक पनि लिएर आएको छ। यो लक हाल्न लाग्यो, यो रेसको यो खोल्न एलङ्की अर्को ट्र्याक्टर ड्राइभरले हराएर एलङ्की नभएर। अनि यसमा खास गरी चाहिँ स्टार एलङ्की लाग्छ। स्टार एलङ्की चाहिँ हजुरको त्यही ड्राइभरलाई लिन पठाएको, त्यो ड्राइभरले फेरि आधी कल्चो बोकेर आएछ, तिनवटा नभएको। अनि जुन नभएको छ त्यही चाहिँदो रहेछ यसलाई चाहिँ। त्यसै कारणले एकदम झ्याउ भयो झन्, खोल्नै नसकेर आपत पऱ्यो। अघिल्लोचोटि नि खोल्या हो यसैले होइन, अनि अहिले चाहिँ के भयो खोलेको छैन। अनि अर्को एलङ्की लिन पठाएको छ, आउला अनि फेरि खोलेर अनि हालौँला। गाइज अहिले चाहिँ ठुलो बकेट खनेर अनि आइसकेको छ हामी चाहिँ। सो अब चाहिँ म चाहिँ नुहाइधुवाइ गर्न जान्छु। अनि भाइले चलाएको छ जेसिबी चाहिँ। अनि मैले चाहिँ दिनभरि 11, 11.5 घन्टा समथिङ चलाएर आएको।